उहाँ हाम्रो समाजसेवी 20 वर्षदेखि शिक्षा क्षेत्रमा काम गरिरहनु भएको छ। चिया पसलमा चिन्ता प्रकट गर्नुभयो, सबै युवाहरू विदेश गए, यो देश कसले चलाइदिने होला, भोलि यो देशको भविष्य के हुने होला। निकै लामो योगदान छ उहाँको हाम्रो शिक्षा क्षेत्रमा। 20 वर्षदेखि लगातार शिक्षा क्षेत्रमा काम गरिरहनु भएको छ। 20 वर्ष अगाडि उहाँ विद्यालय व्यवस्थापन समितिमा आउँदा 2000 विद्यार्थी पढ्थे। 15 वर्षमा विद्यार्थी घटेर 1200 भए। 10 वर्षमा 1000 विद्यार्थीले पढ्थे। 5 वर्षदेखि 400 विद्यार्थीले पढिरहेछन्। धेरै विद्यार्थीको भविष्य बनाउने शिक्षकहरूलाई उहाँले अन्तर्वार्ता लिनुभयो, परीक्षामा राख्नुभयो, पास गराउनुभयो। उहाँले नचाहेसम्म न कसैले सरुवा गर्न सक्ने, न कोही आउन सक्ने। र उहाँले चिन्ता गरेपछि सबैले बुझ्नु पनि पर्यो, देश साँच्चीकै खतमै हुन लागेको के हो, देश कसले बनाइदिने हो, किन युवाहरू बसिरहेको छैन।